यदि प्राइमरी केयर जनरल प्र्याक्टिसको सेवा राम्रोसँग गर्ने भने 70% सेवा चाहिँ जनरल प्र्याक्टिसनरहरूले दिन सक्नुहुन्छ देशमा। यसको फाइदा भनेको के हो भनेदेखि यदि राम्रोसँग चाहिँ तपाईँको जनरल प्र्याक्टिसनरहरूको चाहिँ राम्रोसँग चाहिँ नेटवर्कहरू बनाइने र एरिया तोकेर उहाँहरूको कार्यक्षेत्र चाहिँ तोक्न सकियो भनेदेखि धेरैभन्दा धेरै बिरामीहरूले चाहिँ आफ्नो नजिकको पाएक पर्ने संस्थामा र त्यसको निरन्तरता फलोअप पनि राम्रोसँग गर्न सकिने र घरको आफ्नो बसोबास गरेको क्षेत्रबाट नजिक र ट्रान्सपोर्टेसन कस्ट अलिक कम र अब अन्नेसेसरी रिफरल गर्नु नपर्ने भएको हुनाले बिरामीलाई सहज, सुलभ र कम खर्चमा उपचार गर्ने यसको चाहिँ लक्ष्य हो। खास गरी जीपीहरू पनि आफैमा स्पेसलिस्ट हुन्।
भनेको
हामीले चाहिँ प्राइमरी केयरलाई फोकस गर्न सकियो भनेदेखि लङ टर्म बेनिफिट हुन्छ। इमिडिएट बेनिफिटको लागि चाहिँ अब हामीले चाहिँ तत्कालको फाइदाको लागि चाहिँ हामीलाई जतिभन्दा धेरैभन्दा धेरै स्पेसलिस्ट चाहिएको छ, तर लङ टर्म तपाईँको चाहिँ स्वास्थ्यको लागि दीर्घकालीन प्रभाव गर्ने र तपाईँको चाहिँ मिलेनियम गोल्सहरू हुन्छ, राष्ट्रका आफ्ना लक्ष्यहरू हुन्छन्, जस्तो maternal mortality rate, infant mortality rate, जस्तो कुपोषण अनि त्यसो इम्युनाइजेसनको कभरेज, यी कुराहरू जुन जुन तपाईँको मिलेनियम डेभलपमेन्ट गोलहरू छ, राष्ट्रका दीर्घकालीन लक्ष्यहरू एचिभ गर्नलाई चाहिँ जनरल प्र्याक्टिसनरहरू हामीले बढायो भने त्यसको सेवा चाहिँ तपाईँको ग्रासरुट लेभलसम्म जान्छ र गुणस्तर, स्वास्थ्यको गुणस्तर पनि बढ्छ र राज्यले तोकेका स्वास्थ्य सम्बन्धी लक्ष्यहरू हासिल गर्न चाहिँ सहज हुन्छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
जनरल प्राक्टिस भनेको यो मेडिसिनको अभिन्न विधा हो। यो चाहिँ नेपालमा मात्रै नभएर यो विकसित देशबाट सुरु भएको यसको अवधारणा चाहिँ मुख्य चाहिँ चिकित्सा क्षेत्रको एउटा प्रमुख र पुरानो विधामध्ये एउटा हो र यसको सुरुवात चाहिँ एउटा डक्टरले सकेसम्म धेरै रोगको बारेमा ज्ञान राखेर एउटा विशेषज्ञता हासिल गरेर त्यो बिरामीलाई चाहिँ सकेसम्म धेरै रोगको बारेमा जानकारी राख्ने र त्यो बिरामीलाई एकजना डक्टरले उपचार गर्ने र त्यसलाई नसकेको खण्डमा एप्रोप्रिएट रिफरल गर्नलाई उचित ठाउँमा त्यसलाई चाहिँ उहाँको बिरामी त्यो बिरामीको बारेलाई उचित ठाउँमा रिफर गरेर र उचित परामर्श दिएर उपचार गर्नलाई यो विधाको चाहिँ आविष्कार गरिएको हो। र यो चाहिँ नेपालमा चाहिँ यो विधा एमडी तहको भनेको स्नातकोत्तर तहको पढाइ हुने नेपालमा पढाइ हुन्छ। यसको चाहिँ सुरुवात भएको धेरै नै भइसक्यो र यसको विस्तार भइरहेको छ र जुन हिसाबमा यसको रफ्तार र विकास हुनुपर्ने हो त्यो नभएको हुनाले यो पब्लिकमा त्यति धेरै नपुग्न सक्छ यो विधाको बारेमा, तर यस विशेषज्ञको उत्पादन भइरहेको छ र नेपालमा यसको सेवा सुरु भएको धेरै वर्ष भइरहेको छ।
भनेको बिरामी पहिला चाहिँ सिधै विशेषज्ञ चिकित्सककोमा नगइकन जनरल प्र्याक्टिसनरकोमा जानुपर्छ भन्ने अवधारणा हो यसको।
यसको चाहिँ के हुन्छ भनेदेखि पहिलो चाहिँ फर्स्ट कन्ट्याक्ट पोइन्ट जस्तो भनिन्छ। बिरामीलाई पहिलो बिरामी हुने बित्तिकै सबभन्दा पहिला कहाँ जाने त भन्ने क्वेसन आउँछ। त्यो चाहिँ पहिलो जाने भनेको जनरल प्र्याक्टिसमा हो। जनरल प्र्याक्टिसले हेरेर त्यहाँ उपचार हुने सम्भव हुने रोगहरू, त्यहाँ हुने परीक्षणहरू सबै गरेर त्यो बिरामीलाई त्यहीँ निको गर्न सकिन्छ कि सकिँदैन भन्ने हेर्नुहुन्छ। त्यो हेरिसकेपछि त्यो बिरामी निको हुन सक्ने अवस्था, त्यहाँ परीक्षण गर्नुपर्ने अवस्था र त्यहाँ परामर्श गर्ने अवस्था भयो भने त्यहीँ उपचार गर्ने र त्यहाँ उपचार हुन सम्भव नभएको बिरामीलाई रिफर गर्ने एउटा पद्धति हुन्छ। त्यो पद्धति चाहिँ अवलम्बन गर्ने उपचार पद्धतिलाई नै यो विधाको रूपमा लिन सकिन्छ।
सामान्यतः कति प्रतिशत बिरामीको चाहिँ जनरल प्र्याक्टिसनरबाटै उपचार सम्भव हुन्छ?
सामान्य चाहिँ हेर्दाखेरि चाहिँ अब प्राइमरी केयरमा चाहिँ अब हामीले चाहिँ क्लासिकल्ली हेर्ने हो भने 70% रोगहरू पहिला हामीले चाहिँ पढ्दाखेरि चाहिँ राम्रोसँग बिरामीको हिस्ट्री सुनियो, राम्रोसँग इक्जामिन गरियो र मिनिमम टेस्टहरूबाट पनि 70% रोगहरू चाहिँ उपचार गर्न सम्भव हुन्छ भनिन्छ प्राइमरी केयरमा। त्यो
यो तपाईँले पढ्दाको भयो, अहिले पढाउँदा चाहिँ के रहेछ?
अहिले चाहिँ अब अहिले हेर्दाखेरि पनि अब कतिपय एडभान्स टेक्नोलोजीहरू आइराखेको छ। अब विभिन्न विधा नेपालमा पनि विभिन्न स्पेसलिटीहरू डेभलप भएका छन् र धेरै विधाहरू डेभलप भएको हुनाले कतिपय बिरामीहरू डाइरेक्ट स्पेसलिस्ट भएर जाने गर्नुभएको छ। अब त्यो चाहिँ अहिलेको समयमा चाहिँ अब धेरै पालो कुर्नुपर्ने अवस्था पनि छैन र सूचना प्रविधिको डेभलप भएको हुनाले विशेषज्ञ सङ्ख्या बढेको हुनाले कतिपय बिरामीहरू सिधै विशेषज्ञमा गएको हुनाले एक्ज्याक्ट तथ्याङ्क हामीसित एप्रोप्रिएट रिफरलको तथ्याङ्क नभएको हुनाले त्यो चाहिँ भन्न सकिन्न। तर सामान्य हिसाबले चाहिँ यदि प्राइमरी केयर जनरल प्र्याक्टिसको सेवा राम्रोसँग गर्ने भने 70% सेवा चाहिँ जनरल प्र्याक्टिसनरहरूले दिन सक्नुहुन्छ देशमा।
यसको फाइदा चाहिँ के हो मुख्यतः भनेको?
यसको फाइदा भनेको के हो भनेदेखि यदि राम्रोसँग चाहिँ तपाईँको विशेषज्ञ यो चाहिँ जनरल प्र्याक्टिसनरहरूको चाहिँ राम्रोसँग चाहिँ नेटवर्कहरू बनाइने र एरिया तोकेर उहाँहरूको कार्यक्षेत्र चाहिँ तोक्न सकियो भनेदेखि धेरैभन्दा धेरै बिरामीहरूले चाहिँ आफ्नो नजिकको पाएक पर्ने संस्थामा र त्यसको निरन्तरता फलोअप पनि राम्रोसँग गर्न सकिने र घरको आफ्नो आफ्नो बसोबास गरेको क्षेत्रबाट नजिक र ट्रान्सपोर्टेसन कस्ट अलिक कम र अन्नेसेसरी बिरामीलाई रिफर भएर दिने ठाउँमा अब अन्नेसेसरी रिफरल गर्नु नपर्ने भएको हुनाले बिरामीलाई सहज, सुलभ र कम खर्चमा उपचार गर्ने यसको चाहिँ लक्ष्य हो खास गरी हो।
भनेको यो प्राथमिक सेवा चाहिँ यसले होइन त
त्यही अनुसार चाहिँ बिरामीलाई चाहिँ सहज र सर्वसुलभ स्वास्थ्य उपचारको सेवा प्रदान गर्न सकुन् भन्ने यसको उद्देश्य हो। त्यो भएर आफ्नो नजिक र सरकारले तोकेको संस्थाहरूमा चाहिँ तोकिएको हुन्छ, खास गरी सरकारले यसलाई चाहिँ लिड गरेको हुन्छ, ती संस्थाहरूमा उपचार गरून् भन्ने यसको लक्ष्य हो। र यो चाहिँ अहिले चाहिँ के भन्छ भनेदेखि विकसित देशमा पनि विभिन्न संस्थाहरूलाई सरकारले मान्यता दिएर यो जनरल प्र्याक्टिसको सेवा चाहिँ अब सामाजिक संस्था अथवा प्राइभेट संस्थाहरूलाई पनि यो जनरल प्र्याक्टिसनर मार्फत सेवा उपलब्ध गराउने, सो that सकेसम्म धेरै बिरामीहरूले आफ्नो पाएक पर्ने ठाउँमा र निरन्तर सेवा चाहिन्छ, त्यसलाई फलोअप चाहिन सक्ने हुनु भएको हुनाले निरन्तरताको लागि र अनावश्यक तपाईँको रिफरल रोक्नलाई चाहिँ यो सेवा अपरिहार्य छ। सरकारको हिसाबले हेर्दाखेरि यसो गर्दाखेरि तपाईँको स्वास्थ्य क्षेत्रको कस्ट चाहिँ घट्न जान्छ र सरकारको चाहिँ आर्थिक भार धेरै नै कम हुन्छ र बिरामीलाई पनि अनावश्यक रिफरल हुनबाट यसले जोगाउँछ।
सरकारको भार पनि कम हुन, भनेको बिरामीलाई अनावश्यक यो डायग्नोसिसका लागि चाहिँ विभिन्न खालका परीक्षणहरू पनि कम हुने भयो।
हो।
यो अलि बढी जस्तो बेलायत, क्यानाडा, अस्ट्रेलियातिर यो अलि प्र्याक्टिस बढी छ होइन।
यसमा चाहिँ त्यहाँको कन्सेप्ट के छ भने प्रत्येक बिरामीको चाहिँ एउटा पर्सनल अब फ्यामिली डक्टर भन्ने हुनुहुन्छ अथवा जिपी हुन्छ। त्यो जिपीले चाहिँ के गरिन्छ भने उहाँको जिम्मेवारी के हुन्छ भने आफ्नो तोकिएको क्षेत्रमा चाहिँ उहाँहरूले सेवा प्रदान गर्नुहुन्छ र प्रत्येक डक्टर बिरामी चाहिँ बिरामी प्रत्येक जनतालाई चाहिँ एउटा मेरो डक्टर को हो भन्ने हुन्छ र त्यो बिरामी पर्दाखेरि आवश्यक पर्दाखेरि उहाँले चाहिँ फर्स्ट कन्ट्याक्ट र फर्स्ट एडभाइस उहाँले उहाँबाटै लिने हुन्छ। यसबाट के हुन्छ भने उहाँहरूलाई चाहिँ एउटा मेरो केही परिहाल्यो भनेदेखि आवश्यक सल्लाह कोसँग लिने त भन्ने हुन्छ। त्यो भएर उहाँहरूले चाहिँ त्यो बिरामीलाई पनि त्यो बिरामीको डक्टरको, त्यो बिरामीको परिवारको, त्यो बिरामीको परिवेशको बारेमा र फ्यामिली होल हिस्ट्री नै थाहा हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि उनीहरूको जस्तो खास गरी क्रोनिक डिजिजहरू हुन्छ नि, जस्तो डायबिटिज भयो, हाइपरटेन्सन भयो, एजमा भयो होइन, अरू पनि फ्यामिली लेभल अथवा हेरिडेटरी डिजिज हुन्छ, फ्यामिली डिजिजहरू हुन्छ। त्यस्तो डिजिजहरूलाई चाहिँ उनले लङ टर्म केयर गर्न पर्ने हुन्छ नि, जस्तो दीर्घकालीन उपचार गर्नुपर्ने पेसेन्टहरूलाई चाहिँ यसले चाहिँ डक्टर र पेसेन्टको रिलेसनसिपलाई पनि यसले चाहिँ प्रमोट गर्छ। र कतिपय बिरामीहरूको चाहिँ ड्रग कम्प्लायन्स हुन्छ नि, औषधि बिचमै छोडिदिने, औषधि खानलाई चाहिँ अब राम्रो सल्लाह नपाउने, अब खाउँ कि नखाउँ भनेर चाहिँ एक ठाउँमा डक्टरलाई जचायो, त्यहाँ फेरि अर्को ठाउँमा डक्टरलाई जचायो, अर्को ठाउँमा त्यो डिफ्रेन्ट ओपिनियन लिनुभन्दा कतिपय मान्छेले त्यस्तो पनि देखिएको छ कि 3-4 ठाउँमा भिजिट गर्ने तर कसैको पनि ट्रस्ट नगर्ने यस्तो पनि अवस्था देखिएको छ। यसलाई यसले न्यूनीकरण गर्छ र एउटा डक्टर र पेसेन्टको रिलेसनसिप र बोन्डिङ अथवा स्वास्थ्य संस्था र बिरामी बिचको बोन्डिङलाई यसले बढाउँछ भन्नाले यसको बिचमा
त्यो अब जिपी क्लिनिकको प्र्याक्टिस भयो भने चाहिँ त्यो हस्पिटलको भार पनि अलिक कम हुन्छ होला होइन, के हुन्छ
यसले चाहिँ के गर्छ भने यो यसले कन्सेप्ट चाहिँ के छ भनेदेखि सकेसम्म यसले चाहिँ क्योर मात्रै गर्दैन, यसले चाहिँ प्रोमोटिभ हेल्थलाई पनि फोकस गर्छ र पिरियडिक चेकअपलाई पनि फोकस गर्छ। र कतिपय रोगहरू छन् नि, जस्तो क्यान्सर फर इक्जाम्पलको रूपमा क्यान्सरलाई लिन सकिन्छ। जस्तो महिलाको पाठेघरको रोगको परीक्षण चाहिँ गर्नलाई क्यान्सर हस्पिटलै जानुपर्छ भन्ने छैन होइन। जस्तो प्याप स्मियर टेस्ट भनिन्छ महिलाको मुखको पाठे। कन्सेप्ट चाहिँ के भने प्याप स्मियर भनेको चाहिँ तपाईँको चाहिँ जिपीहरूले पनि गर्न सक्नुहुन्छ र त्यो नियर बाई हेल्थ फेसिलिटीमा भयो भने धेरैभन्दा धेरै मान्छेलाई जसलाई चाहिँ यसको पाठेघरको क्यान्सरको रिस्क छ, त्यो क्यान्सरको पिरियडिक चेकअप जुन गरिन्छ, जस्तो कुनैलाई अब वर्ष वर्षमा अथवा 3 वर्षमा अथवा 5 वर्षमा गर्ने परीक्षण चाहिँ अब तपाईँको त्यो आफ्नै जिल्लामा आफ्नै ठाउँमा नजिकै त्यो जाँच गर्न सकियो भने त्यो चाहिँ क्यान्सर लाग्नबाट बचाउन सकिन्छ। एउटा उदाहरणको लागि अर्ली डायग्नोसिस हुन्छ र अर्ली ट्रिटमेन्ट हुन्छ होइन। यसको फोकस चाहिँ जनरल प्र्याक्टिसको एउटा फोकस के भने अर्ली डायग्नोसिस, सकेसम्म छिटै रोग पत्ता लागोस्, यदि रोकथाम गर्न सकिन्छ भने त्यो रोकथामको उपाय पनि निकाल्न सकियोस् भनेर।
भनेको जस्तो अब कसैलाई कान दुख्यो, हाम्रो त अहिले प्र्याक्टिस के छ भने सिधै नाक कान घाँटी रोग विशेषज्ञ कहाँ जाने, टाउको दुख्यो होइन अर्को न्युरोलोजी डक्टरकोमा जाने, अथवा ढाड दुख्यो सिधै अर्थोपेडिक्समा जाने, अनि पेट दुख्यो पेट रोग विशेषज्ञ कहाँ जाने, यो विभिन्न खालको सबैलाई सबैतिर जानुपर्ने त हुँदैन होला। जनरल प्र्याक्टिसनरले चाहिँ त्यो कुरा
हुँदैन। त्यसमा चाहिँ के हुन्छ भनेदेखि यसलाई स्ट्रेन्थन गर्न सकियो भने बिरामीलाई पनि सहज, बिरामीको परिवारलाई पनि सहज र स्वास्थ्य संस्थालाई पनि सहज हुन्छ र अलिकति प्लान गर्न सकिन्छ। जस्तो भनौँ न, मैले चाहिँ मेरो टेरिटोरीमा कतिजना कति पपुलेसन छ, कुन कुन बिरामीको चाहिँ प्रकोप हुनसक्छ, कुन कुन बिरामीहरू चाहिँ सर्ने रोगबाट पीडित छन्, कुन कुन बिरामी चाहिँ नसर्ने रोगबाट पीडित छन्, कुन कुन बिरामीहरू चाहिँ तपाईँको चाहिँ हेल्थ प्रमोसन गर्नुपर्ने हुन्छ भनेर त्यसको प्लान गर्न र बजेट प्लान गर्न पनि सजिलो हुन्छ। यस एउटा राज्यको लागि तथ्याङ्क चाहिन्छ, एउटा चाहिँ तपाईँको बेसिक तथ्याङ्क पनि चाहिन्छ र यो तथ्याङ्क चाहिँ तपाईँको नीति निर्माणसम्मलाई हेल्प गर्छ र यसले चाहिँ के गर्छ भने ग्रास रुट लेभलमा चाहिँ स्वास्थ्यलाई चाहिँ एउटा कन्सोलिडेट गर्ने काम गर्छ, यसलाई चाहिँ सुदृढ गर्ने काम गर्छ।
राज्यको लागि त्यो एउटा तथ्याङ्क राख्नलाई पनि।
त्यो सुदृढ गर्न सकियो भनेदेखि अनि अर्को तपाईँको स्पेसलिटी केयरलाई पनि यसले फोकस गर्छ र स्पेसलिस्टहरूलाई पनि यसले फाइदा गर्छ। स्पेसलिस्टलाई कसरी फाइदा गर्छ भने जुन बिरामी जुन डक्टरले जचाउनु पर्ने त्यो बिरामी त्यो बिरामी हटा पुग्ने भएले जुन आवश्यक परे पनि बिरामीहरूको चाहिँ जस्तो स्पेसलिस्ट भने अनावश्यक बिरामीको भिड लाग्दैन। त्यो भएर जुन स्पेसलिस्टहरूलाई पनि के हुन्छ भनेदेखि त्यो प्रोपर बिरामीहरू हेर्न पाउने भएको हुनाले उहाँको दक्षता र उहाँको अनुभवको लागि पनि प्रोपर सदुपयोग गर्नलाई पनि यो यो प्राइमेरी केयरदेखि लिएर चाहिँ तपाईँको यो हेल्थ सिस्टमलाई चाहिँ कन्सोलिडेट गर्नुपर्ने जरुरत छ। यो विधालाई चाहिँ हामीले प्रमोट गर्नुपर्ने आवश्यकता देखिएको छ नेपालमा चाहिँ।
अन्त्यमा जनरल प्र्याक्टिसनर उत्पादनका लागि चाहिँ हाम्रो नीति के छ त, कस्तो काम गरिरहेको छ
सरकारले के गरेको छ भनेदेखि होइन, यसको चाहिँ ब्याकग्राउन्ड धेरै लामो छ। अब छोटकरीमा के भन्न चाहन्छु अहिले चाहिँ के भन्न चाहन्छु भनेदेखि अब सरकार पनि अलिकति अल्मलिएको जस्तो देखिन्छ कि स्पेसलिस्टहरू प्रोडक्सन गर्ने, जिपीहरू प्रोडक्सन गर्ने भन्नेमा चाहिँ अलिकति झुकिएको छ।
अहिलेको नीति?
जिपीहरू पनि आफैमा स्पेसलिस्ट हुन्। हामीले चाहिँ प्राइमेरी केयरलाई फोकस गर्न सकियो भनेदेखि लङ टर्म बेनिफिट हुन्छ। इमिडिएट बेनिफिटको लागि चाहिँ अब हामीले चाहिँ तत्कालको फाइदाको लागि चाहिँ हामीलाई जतिभन्दा धेरैभन्दा धेरै स्पेसलिस्ट चाहिएको छ, तर लङ टर्म तपाईँको चाहिँ स्वास्थ्यको लागि दीर्घकालीन प्रभाव गर्ने र तपाईँको चाहिँ मिलेनियम गोल्सहरू हुन्छ, राष्ट्रका आफ्ना लक्ष्यहरू हुन्छन्, जस्तो maternal mortality rate, infant mortality rate, जस्तो कुपोषण अनि त्यसो इम्युनाइजेसनको कभरेज, यी कुराहरू जुन जुन तपाईँको मिलेनियम डेभलपमेन्ट गोलहरू छ, राष्ट्रका दीर्घकालीन लक्ष्यहरू एचिभ गर्नलाई चाहिँ जनरल प्र्याक्टिसनरहरू हामीले बढायो भने त्यसको सेवा चाहिँ तपाईँको ग्रासरुट लेभलसम्म जान्छ र गुणस्तर, स्वास्थ्यको गुणस्तर पनि बढ्छ र राज्यले तोकेका स्वास्थ्य सम्बन्धी लक्ष्यहरू हासिल गर्न चाहिँ सहज हुन्छ। त्यो भएको हुनाले हामीले दुइटै प्रोडक्सन गर्नुपर्ने हुन्छ, दुइटै भनेको स्पेसलिस्ट पनि र जनरल प्र्याक्टिस पनि, प्र्याक्टिसनरहरूलाई पनि उत्पादन गर्न जरुरी हुन्छ। अहिले चितवन मेडिकल जुन जहाँ म कार्यरत छु, यसमा पनि जनरल प्र्याक्टिसको चाहिँ एमडी लेभलको पढाइ हुन्छ र देशभरि पनि पढाइ भइरहेको छ र यहाँको विशेषज्ञहरू उत्पादन भइरहेका छन् यो जनरल प्र्याक्टिस सम्बन्धी। तर यतिले मात्रै पुग्ने अवस्था छैन र कतिपय डक्टरहरू अहिले हाल त तपाईँको देशबाट धेरै जनशक्ति विदेशमा जाने पनि भएको हुनाले पनि यो चाहिँ अलिकति यस एउटा चुनौती थपिएको छ र यो विधालाई चाहिँ प्रमोट गरियो भने स्वास्थ्य संस्थाको पनि हित हुने, समाजको पनि कल्याण हुने, राष्ट्रको पनि कल्याण हुने र स्वास्थ्य सरकारलाई पनि के भन्छ भने आफ्नो नेपाल राष्ट्रलाई पनि स्वास्थ्य सम्बन्धी लक्ष्यहरू हासिल गर्न सजिलो हुने भएको हुनाले सबैको लागि चाहिँ आवश्यक भएको हुनाले यसलाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ भन्ने मेरो धारणा हो।